दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ सुक बहादुर लिम्बू बुवा, सेवारो,
सेवारो, धन्यवाद सबैले, नमस्ते।
स्वागत छ तपाईँलाई। ह्वात्तै गर्मी बढेको हो अब धरानमा।
वात्तै बढेन, ढिलो भयो, सायद निक्लिसक्यो। आज 25 होइन, गयो त। भगवान्ले शीतल पो बनाइरहेछ।
भनेपछि अहिले अब नयाँ सरकारले एक किसिमको नयाँ ऋण थप्ने कुरो, 28 अर्ब ऋण थप्ने कुरो आइरहेछ। हर्क साम्पाङले भन्छ यो ऋण नलिँदा हुँदैन भन्ने कुरो उसले विरोध जनाइरहेछ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
अब यो हामीले पहिले पुरानै ऋणै ऋणै ऋण छ, पुराना सरकारमै गइयो नि ऋण निकाल्ने भयो। पुरानो सरकारले कति कति खरब,
28 खरबै होला लगभग।
28 29 खरब छ, अनि त्यो ऋणले काबु छ, त्यो नि तिरिएको छैन, न ब्याज छ न स्याज छ त्यसको। अनि यो त्यही विरोध गरेको हुन् होइन र यो सरकारले त्यो ऋण निकाल्यो, ऋणमा डुबायो जनता, नेपाली जनता यति यति पोर हेड भनेर। अनि फेरि हामीले नै त्यो फेरि ऋणमा त्यो ऋण फेरि अहिले यो सरकार पनि पुरानै शैलीमै डुबिगयो नि, गइगयो नि। उही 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 गन उही निशान भन्छ होइन, हामी त फौजीको शब्द त्यहाँ आउँछ। यो त के उही गन उही निशान भयो नि त, कोही फरक परेन नि। पुरानो के अरे
र नयाँमा फरक पर्यो।
सरकार र अहिले हाम्रो नयाँको कोही फरकै भएन, शैली एउटैमा त्यही गल्लीमा हिँडिगयो। यो पहिले नै सुरु नै पहिले नै बिग्रियो। जब जिएनजीको आन्दोलनमा जिएनजीको कदममा गएर त्यति बेला नै यो अन्तरिम के अरे संविधान लेखेर त्यो संविधान चेन्ज गरेर मात्रै के अरे चुनाव गर्नु पर्थ्यो। अनि अर्को ट्र्याक पक्रिन्थ्यो, अर्को लिक त्यही लिक त्यो। अब रेल त त्यही हिँड्ने भयो, त्यो रेलमा हिँड्ने भयो नि त, चेन्ज भएन त्यो के अरे रेल चेन्ज हुने हुन्छ नि, यसो जोड्ने हुन्छ नि, यसो हुन्छ नि, यसो हुन्छ, यसो जोड्ने, त्यो रेलमै त्यो हिँडायो। अब त्यो लिकमा हिँड्यो।
त्यही लिगमा हिँड।
त्यो ऋणै निकाल्ने हो भने पहिलेको ऋणै काफी छ हामीले होइन।
होइन, सरकार गठन भएको पनि एक महिना पनि नबित्दै 28 अरब ऋण भनेको सानो कुरो हो।
होइन अहिले आज 24 हो, अब हिजो अस्ति 21 गते होइन, फागुन 21मा भएको, 21मा चाहिँ एक महिना भयो होइन। त्यो एक महिनामै अब के अरे 28 अरब ऋण ल्याउनु पर्यो भने त सालभरिमा कति अरब ल्याउनु पर्ने, के विषयमा ल्याउनु पर्ने, के गर्ने हो? यो जति पनि अहिलेको नयाँ सभासद सबै बैठक राखेर पारित गर्नुपर्छ नि, कोही सुझाव लिनुपर्छ नि। अब यही हो के अरे दुईटै के अरे एकाङ्गी के अरे बहुमत आयो भने यही नै बिगार्छ, यसैमा डुब्छ। अस्ति यो जेएनजीको आन्दोलन हुनु पनि यही कारणले घमण्डले शेरबहादुर देउवा नेपाली काङ्ग्रेस र एमाले केपी ओलीको के अरे एमालेहरूको घमण्डले हामी दुईटै अरूले कसैले हिलाउनु सक्दैन, हामी जे गर्दा पनि हुन्छ भन्नाले नै उनीहरू यो दशा भयो। अब यो पनि बालेन पनि त्यसो भए त 6 महिना काट्दैन, ऋण निकाल्नु किन हतारिएको?
बालेनको सरकार 6 महिना काट्दैन किन हौ?
यो पाराले त काट्दैन नि, किन राख्ने त ऋणै निकाल्ने भने त्यो सरकार किन राख्नु? पहिलेको ऋणै तिरिएको छैन।
होइन, देश एकदम चाहिँ द्रुत गतिमा विकास गर्ने रे त, द्रुत गतिमा विकास गर्ने, डिजिटलाइज गर्ने भन्ने कुरा छ।
त्यो ऋणै निकालेर निकाल्ने सरकार चाहिँदैन के जनताले, त्यो चाहेकै होइन। त्यसो भए यसले पनि छोडे हुन्छ, राजीनामा दिए हुन्छ। तर ऋणै चलाएर त हामी पनि तपाईँ मैले पनि चलाउँछौँ नि।
हर्क साम्पाङले विरोध गर्नुभएको छ, यो कोठे बैठकबाट पारित गरेको ऋण मान्य हुने छैन भनेर भन्नुभएको छ।
भने फेरि ऋणको बेकारमा त्यो पहिलाको पार्टीले ऋण घोकायो भनेर तिनीहरूको एगेनमा यो पार्टी आएको होइन, अनि ऋणै निकाल्ने भने त त्यही रहिरह्यो हुन्थ्यो नि। चाहिँदैन यो के अरे यो ऋण निकाल्ने के अरे सरकार चाहिँदैन, त्यसले विकास भन्छ।
अरू अरू विकास गर न। अनि अहिले ऋणै निकाले त भयो, अब के भयो त त्यो? पहिलेको सरकार जस्तै भयो त, जस्तोको त्यस्तै भयो त। मैले अघि भने विगन विन हिसाब।
होइन, किन यसरी चाहिँ ऋण लिन चाहिँ एकदम आतुर हुन्छ नि त नेताहरू?
खास गरी ऋण निकालेर विकास हुँदैन। ऋण लिएर त्यो ऋणको ब्याजले नै के अरे भारी पुग्छ। यहीँबाट जति हुन्छ आफ्नो सुहाउँदो देशको विकास, जस्तै अब करबाट उठ्छ हाम्रो हरेक होइन, त्यहीँबाट चलाउने हो नि। अहिले ऋणै चलाउने भने तपाईँ हामी पनि जाउँला नि त, सरकारै गरौँला, ऋणै ल्याउँदै सरकार गर्ने।
28 अरबले ऋण ल्याउने, यता हर्क साम्पाङले चाहिँ श्रमदान गर्दा चन्दा उठायो, चन्दा आतङ्क गरो भनेर भन्ने भनाइ छ नि उहाँहरूको।
अब यो चन्दा आतङ्क गर्यो होइन कि स्वेच्छाले दिए, म पनि दिन्छु त्यो धारचुलामा 5-10 हजार। म जानु त सक्दिनँ किनभने अति अप्ठ्यारो रहेछ, बाटो पनि टाढो रहेछ, 3 दिन 4 दिन लाग्दो रहेछ जाने।
जाने।
अब म बुढो भएर त काम त गर्न सक्दिनँ, त 1-2 हजार त म के अरे 5-10 हजार त म पनि दिन्छु। अनि खुसीले त्यसरी दिने हो नि त। साङपाङले त घर घरमा के अरे पैसा दिएदो भनेर घुमेको त होइन नि। जबरजस्त दिन्छ भने दिन्छ, नभए यो गर्छु भनेर धम्काएर लिएको होइन। अहिले सो इच्छाले दिन्छ, त्यो सो इच्छाले दान गर्ने हो नि।
बुद्धिजीवी मान्छेले पनि चन्दा आतङ्क भन्छ।
म पनि 5,000 दिन्छु। म बुढो भए जानु सक्दिनँ होइन, म कहाँ पुगेर पुगेर पनि म काम गर्न सक्दिनँ। त्यहाँ गएर कानुन सबै बनाइसकेको रहेछ, त्यहाँको कानुनहरू सबै सुने होइन, ती आधारले त म बुढो हुँदैन। हामी त जानु घुम्नु, अब पछि बाटो बनाइसकेपछि घुम्नु जाउँला होइन। अब यतिमा त्यो के साङपाङले त्यो दुईवटा पुल मात्रै लाउँदैन कि, साङपाङले प्रधानमन्त्री बनायो भने त्यो सबै पिच बनाइदिन्छ रोड, किनभने पुरा पर्यटकीय घुम्न लायक हो नि त, डाँडै डाँडा फलेको लागि पर्यटकले हेर्नुपर्ने नै ठाउँहरू हो नि त।
हिमालय हिमाल रहेछ नि।
त्यो त यिनीहरूले के बाहुनले विकास गर्नु मान्दैन र उनीहरूले ऊ पारेको, गुमराहमा पारेको हो। उनीहरूले त्यो बिस्तारै बिस्तारै इन्डिया घुसाउने त्यहाँबाट, त्यहीबाट लिपुलेक त त्यहाँबाट नजिक पर्ने हो नि, धारचुलादेखि त पिथौरागढ अनि काँगडा त नजिक पर्छ नि त।
भनेपछि एउटा नेता भन्छ ऋण नकाडिकन चाहिँ विकास गरौँ देशमा, आफ्नो उत्पादन बढाउँ, आफूसँग जे छ त्यही सदुपयोग गरौँ, आफू आत्मनिर्भर बनाउँ भन्छ। एउटा चाहिँ एक टोली नेताहरू फेरि के भन्छ भने जसरी भए पनि के अरे ऋण नल्याइकन देशमा विकास हुँदैन भन्छ नि।
अब यो भनेको आइडिया नभएको, त्यो पहिलेको शैली पुरानो शैलीमा गयो क्या, ऋण निकाल्दै गर्ने, आइडिया नभएको सरकार भयो क्या, बुद्धि बिगरको। अब बुद्धि छैन रहेछ भन्ने थाहा भयो नि। ऋणै पहिला पुरानो शैलीले ऋणै निकालेर ऋणले चलाउँथ्यो अनि मजा गर्थ्यो, खान्थे कति होइन, त्यही नै भयो। ऋणै ननिकाली गर्नुपर्छ क्या देश विकास हो भने। आफ्नो जे तथ्यले भ्याउँछ त्यति गर्ने हो होइन। अब त्यो बाहेक ऋण निकाल्नु भए त बालेनको पनि रहेनछ नि त, जिरो रहेछ नि दिमाग त। मैले त पहिले पनि भनेको राजनीतिक शैली बालेनले छैन, इन्जिनियर शैलीको मात्रै हो, ऊ पुल सुल लाउने अरू के के गर्ने मात्रै हो क्या। राजा सरकार हाँक्नु सक्दैन, सरकार हाँक्नु सक्दैन, बालेनले सक्दैन, के लामिछानेले पनि सक्दैन, यिनीहरूकोमा राजनीतिक शैली छैन।
अनि जनताले भन्छ नि त हर्क साम्पाङ ढुङ्गा बोक्नेलाई झन् के को राजनीति आउँछ, के को देश चलाउन सक्छ भन्छ नि त।
अब भित्री शङ्का एक्सन साङपाले के अरे दिएर छ हेरोस् त, सरकार हेर बनाएर हेरोस् त हो। उसले यहाँ मेयर गर्दाखेरि त त्यत्रो धरानमा बनाएर गयो। अहिले पानीको सङ्कट छैन हामीसँग, पानी थियो, पुरा हाहाकार थियो। अरे त्यो बाहेक यत्रो के अरे दुनियाँ बनायो अहिले। अहिले त्यो सर्दोपल्ला झिलिमिली बनाएछ, पर्यटक आएको आएकै छ, दिनमै 1 लाख उठ्छ, त्यस्तो बनाइराखेको छ हो। अब उनीहरूले दोष दिन्छ साङपाङले, के अरे चन्दा सङ्कलन गरेको अरे, जनता चन्दा कसैले साङपाङले हामीले जबरजस्ती पैसा उठायो, जबरजस्ती हामीले तिर्नु लाग्यो भने कोही रिपोर्ट के अरे उजुर परेको छ त?
चन्दा आतङ्क गर्यो, जनतालाई दुःख दियो।
अनि त्यसले को आतङ्क मान्नुपर्छ त? धम्काएर यो पैसा असुल छ, जस्तै माओवादी जस्तो, माओवादीको आतङ्क थियो किन भन्दैन त? त्यो प्रचण्डले, बाबुराम भट्टराई, यिनीहरू टु पक्रेर जेल लाउनु पर्छ। यिनीहरूले आतङ्क गरेको मलाई आतङ्क, मलाई धराने बनायो के अरे धनकुटाबाट चन्दा आतङ्कले 3 लाखले अहिले भन्यो मलाई 57 सालमा हेमराज भण्डारी थियो मेरो उसमा क्षेत्रमा,
चन्दा माग्ने चाहिँ हेमराज भण्डारी।
चन्दा आएकै मेरो घरमा। अनि यसले पो के अरे यो बाहुनहरू सबै जनता आतङ्ककारीहरू हो सबै। अहिलेसम्म मान्छे मार्दै ल्यायो यिनीहरूले, बाहुनहरूले नै। नेपाली काङ्ग्रेस आयो त्यति बेला पनि धेरै हाम्रो मान्छे मार्यो, कम्युनिस्ट आयो त्यति बेला पनि धेरै मान्छे आयो, अनि माओवादीहरू पनि धेरै मान्छे मार्यो। अहिले पनि भर्खर मार्दैछ, भर्खर 76 जना मार्यो होइन। रेकर्डै यिनीहरूको गरौँ के अरे गन्ती गरौँ न, ज्यानमाराहरू हो यिनीहरू।
भनेपछि 28 अर्ब ऋण लिनु ठिक कि बेठिक त तपाईँको नजरमा?
अनि के को लागि लिने त्यो प्रधानमन्त्री भयो, सरकार भयो, दुई त भएको भयो भने जे पनि पायो त्यही गर्नु पाइन्छ।
देश विकास अरे, अब कोसीको पानी आउँछ होला नि त धरानमा।
जनताले किन भोट दियो? त्यो जनता भोट दिने मान्छेले पक्रिनुपर्छ।
होइन, अब त कोसीको पानी पनि आउला नि त धरानमा 28 अर्ब परेपछि त।
कोसीको पानी त्यो ऋण लिएर भनेर त पहिले पनि त्यो ऋणबाट खाना खाने भनेर त नलिएको होइन हाम्रो मेयर साङपाङले। ऋण लिई विकास गरिँदैन भनेर पक्का रासको चल्नुपर्छ। आफ्नो करबाट कति उठ्छ आफ्नो पैसा चाहिँ पुरा लुट्यो अनि अर्का के अरे विदेशमा राख्यो, स्विजरल्यान्ड न्युजिल्यान्ड कहाँ अरे कम्बोडिया कता अरे
स्विजरल्यान्ड कम्बोडियातिर भन्ने कुरो छ, सिङ्गापुरतिर भन्ने कुरो छ।
त्यो पैसा चाहिँ ऋण ल्यायो अनि उता राख्यो। अब यसले पनि बालेनले पनि ऋण ल्याएर उतै राख्ने होला नि विदेशमा, ताल त त्यही ल्यायो। त्यही कारणले यो संविधानभित्र के अरे भन्नु हुँदैन भन्ने मेरो पहिलेदेखि। जब जेएनजीले ल्याएको त्यति बेला हो, जेएनजीले ल्याएको बेला नै त्यो संविधान फ्याँकेर, त्यो पुरै फ्याँकेर, त्यो सरकारै फ्याँकेर अर्कै नयाँ सरकार निर्माण गरेर आउनु जानु पर्थ्यो। अब सुशीला कार्कीले त्यही संविधान पुरानो संविधानमै गरिदियो, त्यो कानुन विपरीत गरायो। त्यो संविधानले दिँदै दिँदैन थियो वास्तविकमा। अब त्यही संविधानमा गएपछि त्यो ऋण निकाल्ने, आफ्नै ऋण ल्याएर विदेशमा ब्याङ्कमा राख्ने, बालेनको त्यही आए
भनेपछि त्यो 28 अर्बले नेपालमा विकास हुँदैन त, उहाँले सोचे होला नि त।
अनि उसले अनि विकास गरे पो अनि उहाँ पोको पारेर विदेशमा राखिदिन्छ। अहिले केपी ओलीको 32 अरब छ भनेको होइन। अहिले के अरे आर्जु देउबा र शेरबहादुर देउबाको पनि सिङ्गापुरमा कति भएको छ भनेर अहिले भनिरहेछ।
होइन, नयाँले लुट्ला र पुरानोले जस्तो,
अनि के अरे त्यो गगन थापाको पुरै बाहिर छ भन्छ।
नयाँले त लुट्दैन होला पुरानोले जस्तो।
किन लुट्दैन? के नयाँ अब के नयाँ भन्नु?
रासपा त नयाँ हो नि त पार्टी।
अब नयाँ आइडियाले त नयाँ आइडिया ल्याउनु पर्दैन। ऋण पहिले ऋण पुरानेले ऋणले थुपारेर तिर्नु नसके बापत पुराने सरकार हामीले चाहिएन भनेर नयाँ भाग बनाएको होइन, नयाँ चुनाएको होइन। अब उही ऋण होला, अनि के फाइदा? त्यसले गर्दा मलाई चाहिँ मन्जुर छैन त्यो ऋण निकाल्ने। के विषयमा पर्यो त?
भनेपछि
निकाल्नु पर्ने के कारणले हो? कारणवश के भयो त? कहाँ घाटा पर्यो? केही तिर्नै पर्ने पर्यो अहिले, त्यो हुनु पर्यो नि। अहिले जनताले के भयो, कोही घटना बापत अहिले त्यत्रो ठुलो घटना पनि भगवान्को कृपाले भएको छैन। यो त रहरले ऋण ल्याउँदैछ। ऋणले चाहिँ उसले उनीहरूको दिमागै छैन क्या दाहिने बायाँ। अब पैसा छैन के गर्नुपर्ने? जनतासँग कुरो राख्नु पर्यो, जनताले निर्णय गर्छ। त्यो ऋणै निकाल्ने त्यति सजिलो।
विकासै गर्न त जनताले नि दिँदा रहेछन् भन्ने देखाइरहेछ नि त। देश विकास र जनताको लागि काम गरेर त जनताले नै पैसा उठाएर दिँदा रहेछन् भन्ने कुरा त भइरहेछ त, होइन र?
जनताले त भोट दियो, जनताबाट आउने हो पैसा, जनताबाट उठाउने हो, विदेशी ऋण ल्याउने होइन के? जनताले बुझेपछि के जरुरत पर्यो त्यो त के अरे उठाउला, देला होइन। सरकारै त्यति छ भने जनता धनी छ, जनताबाट पनि सहयोग पाउँछ। अब चाङपाङले अहिले गरेको ऊ चन्दा आतङ्क भन्छ, अनि उनीहरू चाहिँ विदेशी ऋण अनि ऋण ल्यायो।
होइन, ऋण त संसद भवनमा संसदहरूको बिचमा पास गर्नुपर्ने होइन र यो? यति ऋण दिँदैछु, यसरी लिनु पर्छ, लिँदैछु भनेर
पहिले के अरे प्रधानमन्त्रीले मात्रै सबै यो देशको ऋण ल्याउने लाने भने किन चाहियो त? चुनाव चाहियो त? किन के चुनेको त? राय किन चाहियो?
कोठाबाट चाहिँ पारित भयो वैदेशिक ऋण भनेर हर्क साम्पाङ त हिँडे नि त दार्चुलातिर पुल शिलान्यास गर्न।
कोठाबाट भन्दा त कोठैबाट भयो नि त। हिजो जस्तै पहिले सभासद बैठकमा त त्यो ऋणको कुरा आएन नि, अनि त्यो यो कोठेले त निर्णय गरेर पास गर्यो होला।
कोठे बैठकले खत्तम पारो भनेर भन्दै थियो।
त्यो कोठे बैठक त बहिष्कार गर्ने हो नि। फेरि मलाई के एकदम मन के अरे ऊ छैन, उचित लाग्दैन त्यो ऋण निकाल्ने चाहिँ। ऋणै निकाल्न नसके बेगर चलाउन सक्दैन, राजीनामा दियो। हामीले ऋण के अरे नबकाउने, ऋण बिनाको के अरे सत्ता चलाउने, देश चलाउने चाहियो हामीले प्रधानमन्त्री जनताले
त्यस्तो होला त नेपाल भन्ने देशमा?
हुनु पर्यो। पहिलेको अब खरब 29 खरब छँदैछ, फेरि 28 अरब के अरे प्लस गर्ने, अनि यो देशले चाहिँ के हुन्छ भोलि? त्यो पहिले पुराना पैसाको अलिअलि कलम कलम तिर्नुपर्छ, ब्याज दिनुपर्छ, घटाउनु पर्छ। अनेक महिना पुगेको छैन ऋण निकाल्ने, कहिले सरकार पुगेर ऋण निकालेर ऋण लिएर खाउँ भन्दै रहेछ। ध्यान त त्यही मात्रै रहेछ नि त, कहिलेदेखि लुटौँ, उही लुटारै पऱ्यो, लुट कान्छा लुट, नेपालमै छ छुट भनेर।
जति सक्छस् लुट।
विगन विनेसन बालेन पनि त्यहीमा गयो, लुट कान्छा लुट, यही हो मौका, मौकामा चौका हान्दैछ। त्यस्ता यो तरिका कदम यो हो भने बालेन एक महिना भएको छैन, अहिले 100 दिन काट्दैन है यो पाराले।
होइन कि बा यता सहकारीको ऋण तिर्न पो हो कि?
सहकारीको ऋण किन त्यो उनीहरूसँग ऋण निकालेर सहकारी तिर्ने, उनीहरू आफ्नो व्यापार पेट खानेले व्यक्तिगतले त्यसले खायो, त्यो व्यक्तिगतले आफ्नो व्यक्तिगतले तिर्छ, त्यो
अब 100 दिनमा त उहाँहरूलाई 100 दिनमा त अब उहाँहरूले फेरि सरकारी सहकारीको पीडितको पैसा त फिर्ता गर्छु भन्ने चाहिँ उहाँहरूको घोषणापत्रमा छ नि।
त्यो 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 पैसाले पनि पुग्दैन, त्योभन्दा पनि ज्यादा खाएको छ उनीहरू, खरबौँ खाएको छ उनीहरू। त्यो उनीहरूको व्यक्तिगत हो, उनीहरू व्यक्तिगत खाएको व्यक्तिगत पैसाले पूर्ति गर्नुपर्छ। सरकार पैसाबाट हुँदैन, यो राष्ट्र ब्याङ्कबाट हुँदैन।
यो ढुङ्गे युगमा होइन, अब आधुनिक युगमा जानुपर्छ भनेर चाहिँ 28 अरब पैसा लिएको अरे। एआईको चाहिँ तरिकाले जानुपर्छ भनेर।
28 अरब पैसाले आधुनिक जाइन्छ। 28 अरब त्यो पहिलेको खरब रूपमा ऋण चाहिँ आधुनिक ढङ्गले तिर्ने बेला भनोस् न। यत्रो सरकारबाट अरूकै होला नि हो, पैसा कमाउने गर्ने ठाउँ ठेगाना। एक पैसा के अरे बुद्धि बेगारको मान्छेहरू ऋण यस्ताले गर्दा देश डुब्छ। उही त्यो गगन थापाकै पारा भयो त। गगन थापाले कसले के अरे 60 अरब दिन्छ, कसैले 80 अरब दिन्छ, कहाँबाट माग्नु भने होइन, अमेरिकाले यति दिन्छ, भारतले यति, चिनले यति, मागौँ, त्यही पारा भयो त।
मागौँ मान्ने।
विगन विनिसन होइन, बाहुन त बाहुन, छेत्री बाहुन है होइनहरू हो के। त्यसै कारणले अरू बुद्धि रहेनछ, चोर्नु बाहेक ढाँट्नु बाहेक बुद्धि छैन। अब सरकार त पुराइयो छैन, सुद्धिन बुद्धि, सुद्धिन बुद्धिको प्रधानमन्त्री बने।
अब हतारमा निर्णय गर्दाखेरि हतारको काम लतार पतार भन्छन्। हतारमा गर्दाखेरि अब केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखक पनि हिरासत मुक्त भए, यसलाई कसरी हेर्नुहुन्छ?
हतारमा होइन, ठिकै हो, गर्नु नसकेको हो। बाहुनहरूले निर्णायक न्याय गर्न सक्दैन के त्यहाँ के अरे न्यायाधीश, प्रधान न्यायाधीश पनि हाम्रो किराँती नै पुग्नुपर्छ, तब मात्रै न्याय पाउँछ। बाहुनहरूले निर्णायक न्याय दिनु हुँदैन, के अरे प्रमुख पद दिनु हुँदैन, निर्णायक न्याय दिनु सक्दैन भनेर त ब्रिटिसले पहिले लेखेको रहेछ। त्यो स्वयं त्यो हुँदैछ,
होइन, हर्क साम्पाङले भनेको त पुग्यो नि त, भोलि गएर 2-4 दिन अस्पताल राख्नु अनि छोडिदिनु भने त्यो छोड्यो, त्यही नै भयो नि त।
त्यही नै हो नि। अब यत्रो यस्तो गर्ने प्रधानमन्त्री उप प्रधानमन्त्रीहरूले पनि यिनीहरू के अरे गृहमन्त्री यिनीहरूले पक्रिनु सक्दैन, कानुन लाउनु सक्दैन, नेपालमा कानुनै छैनन्। त्यो न्यायाधीशहरू नबसे हुन्छ, सर्वोच्चमा नबसे हुन्छ, त्यो सबै छोडे हुन्छ। भोलि त्यो आउँछ, त्यो न्यायाधीश चुट्ने त के आउँछ। हेर्नुहोस्, यो पारा उनीहरूले न्यायाधीशहरूले छलफल गर्छ हो भने, यस्तो अपराध गर्छ भने भोलि यो जति पनि बालेनले जिताउने अरू जिताउने मान्छे बस्दैन, यिनीहरूले कुट्छ, बालेन नै कुट्छ। मैले भने 6 महिना चल्दैन यो पाराले। त्यो केपी ओली र त्यो गृहमन्त्री पक्रेर थुन्नै पर्छ, अनि अरू पनि। तर बाहुनहरूले निर्णायक न्याय दिनु सक्दैन भनेर पहिलेदेखि छ, त्यही कार्यान्वयन त्यही गर्दैछ। यो अहिले पक्रिनुको लागि थालेको पनि हाम्रो किराँत मङ्गोलको फेसको गुरुङ परेर मात्रै हो। बाहुनै गृहमन्त्री भने पक्रिँदैन थियो, अहिले त्यहाँ पुग्यो। हामी बाहुनले त कानुन लाउनु हुँदैन, ज्यानमा ज्यानै मारे पनि मार्नु हुँदैन, बाहुनले मार्यो भने पाप लाग्छ। त्यही नै छ यिनीहरूकोमा। चारपाटै मुडाएर खेद्ने, देश निकाला गर्ने मात्रै हो, मार्नु, जेल लाउनु, फाँसी दिनु सक्दैन। अब यो त्यही नै आयो। म नाम लिन्छु किन तपाईँहरूले भन्नुहुन्छ जातिमा, यो त्यसरी पहिले ब्रिटिसले लेखेको रहेछ। प्रमुख पद बाहुनले दिनु हुँदैन, निर्णय लिन सक्दैन, उसले के ड्युटी निभाउनु सक्दैन क्या। जस्तै मिसालमा हामी के अरे फल्ना ठाउँमा ड्युटी गार्ड बस्यौँ, त्यो गार्ड पुरा गर्न सक्दैन क्या उनीहरू, कर्तव्य पुरा गर्न नसक्ने। अब यताउता गऱ्यो, यो केपी ओली केही बिमार छैन,
होइन, उहाँको मृगौला ट्रान्सप्लान्ट त गरेको
केही पनि छैन त्यो अहिलेसम्म नपक्रिन्जेल त एकदम त्यो चाँट के अरे बस्ने बाघ जस्तो। अहिले जब पक्रिँदाखेरि यो दुख्छ, यो बहाना यो बाहुनहरूले पहिलेदेखि गरेको। अलिकति पक्रियो कि अस्पताल पहिले लानुपर्ने, पहिले चेक गर्नुपर्ने। त्यो डाक्टरहरू सबसम्म जेल जान्छ पक्का हाम्रो निर्णय आयो भने।
भनेपछि अब यो ऋणको कुरा तपाईँलाई मन परेन
ऋण निकाल्ने पहिलेकै मान्छेहरू राख्दा ठिकै भएको नि, किन बालेन ल्याएको क्यों? त्यो घन्टीवालाहरूले अब नऋण
भनेपछि अब अन्तमा के भन्न चाहनुहुन्छ त?
होइन। म त अन्तमा के भन्छु भने नलायक यो बालेनले ऋणै निकाल्ने हो भने नलायक राजीनामा दियोस्, काम छैन। ऋण थप्ने नेता किन चाहियो हामीले? ऋण बेगर देशको विकास गर्नेको लागि पो त। नलायक राजीनामा गर्न सक्दैन, ऋण पनि निकाली सक्दैन भने राजीनामा दियोस् भन्नु चाहे म। बसिरहनु उचित छैन
त्यो भन्न चाहनुहुन्छ।
त्यो भने म
हुन्छ, समयको लागि धन्यवाद।
सेवाहरू।